यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
नमस्कार दर्शकवृन्द, कर्पोरेट नेपालको 54औं श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हरेक साता हामी अर्थतन्त्र र व्यावसायिक क्षेत्रका समसामयिक विषयको बहस प्रस्तुत गर्दै आएका छौँ। यति बेला मुलुकमा निर्वाचनको माहौल छ। 2 दशकपछि हुन लागेको निर्वाचन, त्यसमा पनि नयाँ संरचना अनुसार हुन लागेको निर्वाचनले मुलुकमा आर्थिक गतिविधि बढाउला, स्थानीय स्तरमा लगानीको अवसरहरू, रोजगारीका अवसरहरू सिर्जना गर्ला भन्ने सबैमा आशा र विश्वास छ। निजी क्षेत्रले यही चासोलाई कसरी हेरिरहेको छ? आज हामी यही विषयलाई केन्द्रित भएर अबको आर्थिक सम्भावना के छ भन्ने विषयमा बहस गर्नेछौँ। आज हामीसित हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्मा। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
मैले पृष्ठभूमि भनेको कुराबाट सुरु गरौँ। जस्तो कि अब यो जुन नयाँ संरचना अनुसार हुँदैछ अहिलेको इलेक्सन, यो संरचनाले भोलि अब निर्वाचन भइसकेपछि आर्थिक गतिविधि बढाउँछ भन्ने कुरामा तपाईँ कति विश्वास गर्नुहुन्छ?
होइन, मुख्य कुरा त अहिलेको प्रस्तावित चाहिँ निर्वाचनबाट पहिलो कुरा संविधानको कार्यान्वयनको एउटा बाटो सुरु हुन्छ। नेपालमा यो पहिलो अभ्यास हो। हामी वास्तवमै चाहिँ जुन हिसाबले फेडरल नेपालको परिकल्पना गरेर यो संविधान ल्याइएको छ, त्यसको इम्प्लिमेन्टेसनको पहिलो फेज भएको हुनाले यसलाई हामीले आशाका साथ नै हेर्नुपर्छ। तर अब सँगसँगै के छ भने चुनावपछि आउने एक्टिभिटिजहरू चाहिँ विशेष गरी जनस्तरमा जो निर्वाचित भएर आएका छन् ती जनप्रतिनिधिहरूले स्थानीय स्तरका समस्याहरू समाधान गर्नको लागि त निश्चय नै धेरै राम्रो वातावरणमा उहाँहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यो गर्नुहुन्छ भन्ने हाम्रो आशा छ। दोस्रो, समग्रमा नेपालको अर्थतन्त्रलाई एउटा दिशानिर्देश गर्ने काम चाहिँ फेरि राष्ट्रको ओभरअल चाहिँ इकोनोमिक पोलिसीले नै चाहिँ त्यसलाई ड्राइभ गर्ने हो। त्यसकारणले स्थानीय स्तरको अर्थतन्त्रमा यसको प्रभाव पर्छ र शान्तिसँग सम्बन्धित कुराहरू र लोकल लेभलको गभर्नेन्ससँग आवश्यक कुराहरू चाहिँ अहिलेको यो चुनावपछि चाहिँ धेरै हदसम्म राम्रो भएर सुध्रिएर जाने हाम्रो अपेक्षा छ। त्यसले चाहिँ उद्योग धन्दाको अपरेसनमा सहयोग पुर्याउँछ। नेपालमा अहिले हामीले गएको 15-20 वर्षदेखि के देखिरहेका छौँ भने इन्डस्ट्रिजहरू जुन ठाउँमा लोकेटेड छ त्यहाँ स्थानीय प्रशासन चाहिँ कमजोर छ। तिनीहरूको सेक्युरिटी मात्रै इस्यु नभएर उनीहरूको अपरेसनको डे टु डे म्यानेजमेन्टका चाहिँ चुनौतीहरू हरेक उद्योग धन्दाले बेहोरेका छन्। तिनीहरूबाट हामी चाहिँ कम्तीमा पनि मुक्त हुन सक्ने खालको वातावरण बन्छ भन्ने हाम्रो आशा छ। त्यसले उत्पादकत्व बढाउँछ। जब नेपाली इन्डस्ट्रिजहरूको उत्पादकत्व वृद्धि हुन्छ, प्रोडक्सनमा त्यसको पोजिटिभ इम्प्याक्ट पर्छ, त्यसपछि नेपालमा लगानीका अवसरहरू पनि अरू थप वृद्धि हुँदै जाने र मलाई लाग्छ नेपालको इम्प्लोइमेन्ट मार्केट पनि अलिकति बढ्ने चाहिँ आशा गर्नै पर्छ। त्यो आशाका साथ नै नेपाल उद्योग परिसङ्घको तर्फबाट हामीले बारम्बार के भनेका छौँ भने यो जनतासँग प्रत्यक्ष सम्बन्धित निर्वाचन भएको हुनाले कुनै पनि बहानामा यो निर्वाचन नगरिने चाहिँ खालको वातावरण बनाउनु हुँदैन भनेर हामीले बारम्बार बोलिरहेको कारण पनि त्यो हो। र अर्को एउटा चाहिँ यसको फन्डामेन्टल के छ भने गएको 20 वर्षदेखि जनताले आफ्नो अधिकार चाहिँ प्रत्यक्ष रूपमा प्रयोग गर्न पाएका छैनन्। हालाकि हामीले भोट एक दुईचोटि हालेर संविधान सभा या संसदमा चाहिँ मान्छे पठायौँ, तर एक्चुअलमा आफूलाई गभर्न गर्ने, आफूले हालेको मतबाट आफू शासित हुने चाहिँ प्रत्यक्ष चाहिँ यो प्रभाव अहिलेको स्थानीय निर्वाचनमा निस्किन्छ। त्यस कारणले चाहिँ यो हामीले आफ्नो भोट हालेर पठाएको प्रतिनिधिले हामीलाई शासन गर्ने सर्वोत्तम विधि चाहिँ अब बल्ल हामी चाहिँ अभ्यासमा जाँदैछौँ।
यो कतिपय मान्छेहरूको बुझाइ के छ भने यो खालको चुनाव भएर अथवा भइसकेर पनि हुँदैन, मान्छेको सोचाइ यो संरचनामै ऊ हुनुपर्छ, अलिकति कन्सेप्टै छैन, हाम्रो संस्कारी विकास हुनुपर्छ भन्ने खालको छ नि त।
होइन, त्यो चाहिन्छ नै, तर त्यो ओभरनाइट आउँदैन पनि। एउटा चुनावमा सबै संस्कार राम्रो भएर हामी एकै दिन ओभरनाइट ग्रेजुएट हुने पनि होइन। हामीले चाहिँ के बिर्सिनु भएन भने जति ढिलो हामी यो प्रक्रिया अवलम्बन गर्छौँ त्यति ढिलो हामीले रिजल्ट प्राप्त गर्ने हो। त्यस कारणले हामी चाहिँ एकदमै आशावान्वित भएर हेरिरहेको के हो भने यो प्रक्रिया सुरु भयो, जनताले हामीले भोट हालेर आफ्नै प्रतिनिधि हामी छान्छौँ, उसले हामीलाई शासन गर्छ। त्यस कारणले उसँग हामीले प्रत्यक्ष रूपमा हाम्रा आकाङ्क्षाहरू, हामीले चाहिँ उनीहरूले दिएका बाचाहरू पुरा भए कि भएनन् भनेर हामीले छलफल पनि गर्न पाउँछौँ। जस्तो अहिले राजनीतिक दलहरूका तपाईँले दस्तावेज हामीले हेऱ्यौँ भने ती वास्तवमै चाहिँ के हो भने चाहिने भन्दा बढी एम्बिसियस र नेपाल महत्त्वाकांक्षा भन्दा पनि त्यो चाहिँ एउटा कथा जस्तो, दन्तकथा जस्तो ल्याएर चाहिँ भोलि चाहिँ कसैले के पनि डेलिभर नगरे पनि हुने खालको ल्याउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
महत्त्व।
हामीले चाहिँ के हेर्नु पर्यो भने यी दलहरूले योभन्दा अगाडिको संसदीय चुनावमा या त्यो बेला चाहिँ हामीले संविधान सभै थियो जसलाई चाहिँ अहिले संसदमा कन्भर्ट गरिएको छ। त्यो चुनावमा प्रत्यक्ष रूपमा जनतालाई यो यो चिज डेलिभर गर्छौँ भनेका कुराहरू अहिलेसम्म किन भएनन् भनेर हामीले प्रश्न सोध्ने बेला आयो। उदाहरणको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीका चाहिँ केही यस्ता फन्डामेन्टल चाहिँ चिजहरू म आज रिपिट गर्न चाहन्छु। उहाँहरूले न्यूनतम रूपमा 3000 मेगावाट 5 वर्षभित्र बिजुली निकाल्छौँ भन्नुभएको थियो। 5 वर्षमा 3000 मेगावाट निकाल्ने हो भने यो 2.5 वर्षमा कमसेकम 2000 मेगावाट त निस्किनु पर्ने, या चाहिँ 2500 मेगावाट निस्किनु पर्ने, किन निस्केन? वर्षमा 3 लाखदेखि 5 लाख मान्छेलाई रोजगारीको अवसरहरू सिर्जना गर्छौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, जबकि हाम्रो इकोनोमीले वर्षमा 10,000 भन्दा बढी इम्प्लोइमेन्ट नै जेनेरेट गर्न सकेन। भनेपछि त्यसको अकाउन्टेबिलिटी चाहिँ राम्रोसँग लिन नसक्दा नसक्दै फेरि अर्का कुराहरू आउँदाखेरि हामीलाई के लाग्छ भने अब राजनीतिक दलहरूले पनि अलिक गम्भीरतापूर्वक आफूले डेलिभर गर्न सक्ने र आफूले डेलिभर गर्छु भनेर प्रतिबद्धता गरिएका कुराहरू डेलिभर गर्नलाई चाहिँ अहोरात्र काम गर्ने चाहिँ वातावरण चाहिँ बनाउनुपर्छ। त्यो दलहरूको जिम्मेवारी हो।
अहिलेकै निर्वाचनमा हेर्नुभयो भने एमाले $5000 5 वर्षमा भन्यो, बाबुराम भट्टराईको नयाँ शक्तिले 15,000 भन्यो। त्यो हेर्दाखेरि त्यो महत्त्वकाङ्क्षी अथवा त्यो पत्याउनै नसकिने खालको देखिएन त।
मैले त्यही भएर त्यसलाई फेरी टेल भन्न मिल्छ, तर अब के भने दलहरूले साँच्चीकै नेपाललाई ड्राइभ गर्न चाहे त्यो खालको लिडरसिप बिल्ड भएर आयो भने फेरि असम्भव भन्ने कुरा चाहिँ संसारको इतिहासमा मुलुकहरूले चाहिँ फड्को मारेका छन्, त्यसैले असम्भव भन्न त हुँदैन, तर धेरै कठिन देख्छु र त्यसको लागि अकाउन्टेबिलिटी कम देख्छु म। जिम्मेवारीपूर्वक मैले यो चाहिँ यो दलले यो चिज ल्याएको थियो त्यसलाई मैले डेलिभर गरिनँ भने भोलि जनताले मलाई के भन्ला भन्ने खालको एउटा चाहिँ त्यो संशय चाहिँ राजनीतिक दलहरूमा अहिलेसम्म पैदा भएको छैन। जनतालाई हामीले भनेपछि पताइहाल्छन् भन्ने खालको छ।
अब यो निर्वाचन भइसकेपछि अलिकति यो बजेट पनि खर्च बढ्ला भन्ने एउटा आश गर्ने ठाउँ छ, तर फेरि अब अहिले फेरि सरकार परिवर्तनको कुरा, अरू राजनीतिक विवादहरू भइरहेछ। अब यो स्थितिमा भोलि त्यो हामीले अपेक्षा गरे अनुसार काम हुन्छ भन्ने विश्वास छ तपाईँ?
होइन, तिनवटा चाहिँ खालका बजेटहरूको चाहिँ इम्प्लिमेन्टेसन हेर्न पर्यो। एउटा स्थानीय स्तरमा हुने प्रोजेक्ट्सहरूको इम्प्लिमेन्टेसन निश्चय नै पहिलाभन्दा राम्रो हुन्छ। जनताले जुन हिसाबको विकास निर्माण आफ्नो क्षेत्रमा चाहेका छन्, आफ्नो गाउँमा या नगरपालिकामा चाहेका छन्, त्यो चाहिँ विकास निर्माणको काम चाहिँ प्रक्रिया पहिलाको भन्दा निश्चय नै राम्रो हुन्छ, हुनैपर्छ। किनकि जननिर्वाचित प्रतिनिधि भएर आइसकेपछि उहाँहरूले त्यो लिभरेज प्राप्त गर्न सक्नुहुन्न र सबै जनताले मत दिएर आएका चाहिँ प्रतिनिधिहरू सबै खराब हुन्छन् भनेर चाहिँ जनरलाइज गर्नु त्यो दुस्साहस हो, गलत कुरा हो। त्यस कारणले धेरै राम्रा मान्छेहरू चुनेर आउँदैछन्, तिनीहरूले चाहिँ केही न केही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् र ती प्रतिबद्धताहरू उहाँहरूले चाहिँ लागू गर्नुहुन्छ भन्ने म अपेक्षा गर्छु। त्यस कारणले लोकल लेभलको कन्स्ट्रक्सन डेभलपमेन्ट वर्क चाहिँ राम्रो हुन्छ। लोकल लेभलको सोसल गभर्नेन्स र सोसल डेभलपमेन्टका एक्टिभिटिजहरू पनि बढ्छन्। अब राष्ट्रले ठुलो रूपमा चाहिँ केन्द्रीय रूपमा लगानी गरेका प्रोजेक्ट्सहरूको इम्प्लिमेन्टेसन फेरि आखिर अल्टिमेटली त्यो गर्ने त्यो मेसिन त लोकल लेभलमा छैन। त्यसैले त्यो मेसिनमा सुधार गर्नको लागि इन्स्टिट्युसनल स्टेबिलिटी चाहिन्छ, नीतिगत संरक्षण पनि चाहिन्छ त्यसलाई। नेपालमा अहिले हामीले चाहिँ सुझाव दिइरहेको नेपालका राजनीतिक दलहरूले अत्यन्त गम्भीर भएर विचार गर्नुपर्ने पोइन्ट चाहिँ के हो भने विकास निर्माणसँग सम्बन्धित आयोजनामा जे जति मेमोरी छ, जे जति क्यापेबिलिटी मान्छेमा छ, ती मान्छेहरूलाई काम गर्न दिउँ, तिनीहरूलाई परिवर्तन नगरौँ। मन्त्री फेरिने पछि मान्छे नफेर्नुहोस् या कुनै सचिव फेरिएपछि तलको चाहिँ विभागीय प्रमुख फेर्ने प्रवृत्तिलाई चाहिँ कम गरौँ। त्यसमा चाहिँ दक्षता र नलेज बढिसकेपछि त्यो मान्छेलाई उसको गुण र दोषको आधारमा राम्रो छ भने उसलाई माथि जाने मौका दिने, राम्रो छैन भने त त्यो अन्त पनि नराम्रो गर्छ नि त। सरुवा त्यसको समाधान होइन के।
यो अब बजेटको मिति पनि नजिकै छ। अब संविधान अनुसार त 15 गते जेठ 15 मा बजेट आउनै पर्छ। अहिलेसम्म अब यो चुनावकै रन्थमा अहिले तपाईँहरूसँग सल्लाह गर्ने परामर्श गर्ने त्यो पनि भएको छैन। अब कसरी बजेट आउँछ भने
होइन, भएको छ सल्लाह चाहिँ बजेटको प्रक्रिया चाहिँ हाम्रो निजी क्षेत्रको तर्फबाट दिनुपर्ने सुझावहरूको जहाँसम्म चाहिँ सवाल छ त्यसमा काम भइरहेछ। अर्थ मन्त्रालयमा हामी बसेर छलफल गरिरहेछौँ, यो काम चाहिँ अविलम्ब चलि नै रहेछ होइन। तर संविधानमा भएको व्यवस्था अनुसार 15 गते चुनावको कारणले चाहिँ बजेट नआउने सम्भावना बढिरहेको देखिएको हुनाले जेठ 15 को चाहिँ बजेट
त्यसको लागि त संविधान नै चेन्ज गर्नुपर्छ।
सायद उहाँले चाहिँ अब राजनीतिक दलहरूले चाह्यो भने त्यो संविधान उहाँहरूले सायद परिवर्तन गर्नुहुन्छ। त्यस कारणले चाहिँ अहिलेको माहौल हेर्दाखेरि जेठ 15मा चाहिँ बजेट आउने चाहिँ सम्भावना म कम देख्छु। हालाकि अब सरकारले इमिडिएटली चाहिँ भनेको छैन बजेट कहिले ल्याउँछु भनेर, काम चाहिँ भइरहेछ। हामी निजी क्षेत्रको तर्फबाट हामीले दिनुपर्ने सुझावहरू चाहे त्यो अर्थ मन्त्रालयमा होस्, चाहे उद्योग मन्त्रालयमा होस्, चाहे अरू मन्त्रालयहरू जो हामीसँग आबद्ध छन् या हामी ठोकिन्छौँ जहाँ गएर, ती मन्त्रालयहरूमा दिनुपर्ने सुझावहरू हामीले दिइरहेछौँ, काम भइरहेछ।
कस्तो बजेट, अबको बजेट कस्तो आउनुपर्छ?
बजेट हामी निजी क्षेत्रको भनाइ चाहिँ के छ भने ठुल्ठुला विकास निर्माणका प्रोजेक्ट्सहरूलाई चाहिँ बहुवर्षीय चाहिँ कार्यक्रममा तिनीहरूलाई लगेर तिनीहरूलाई चाँडै सकाउनको लागि त्यो बजेट चाहिँ इम्प्लिमेन्टेसनको चाहिँ एक नम्बर प्रायोरिटी हुनुपर्छ। दोस्रो, नेपालमा अब सरकारले पनि भनिरहेको, सबै राजनीतिक दलले भनिरहेको अबको फेज भनेको नेपालको औद्योगिक विकासमा चाहिँ फोकस गर्ने, लगानी वृद्धि गर्ने भन्ने छ। त्यसको लागि नभई नहुने कुराहरू तीन चारवटा छन्। एउटा, बिजुलीको कारणले धेरै समस्यामा थियो नेपाल, त्यस कारणले बिजुलीको चाहिँ उपलब्धता र त्यसको क्वालिटी इम्प्रुभ गर्नुपर्छ। त्यो भनेको हाइड्रो पावरको चाहिँ एक्जिक्युसन पनि चाहियो। नेपालमा नपुगेको बेलामा बाहिरबाट किनेर ल्याएर चाहिँ बाँड्ने पनि सिस्टम राम्रो बनाउनु पर्यो, यसको इन्फ्रास्ट्रक्चर बलियो हुनु पर्यो। दोस्रो, बाटोघाटो रेलवेका कुराहरू छन्, त्यो निर्माणमा हामी धेरै पछि परेका छौँ। हाम्रो एयरपोर्ट्सहरूको हालत कुन दुरावस्था छ मैले यहाँ भनिरहनै पर्दैन। त्यस कारणले नेपालको समग्र इन्फ्रास्ट्रक्चरमा बजेट चाहिँ अत्यन्त धेरै चाहिँ उत्साहका साथ त्यसलाई चाहिँ एलोकेट गर्नुपर्छ र तिनीहरूको इम्प्लिमेन्टेसनमा एकदमै धेरै तदारुकता चाहिन्छ। तेस्रो, अब फेडरल सिस्टममा गएर बनेका यी स्थानीय निकायहरूलाई चाहिँ स्ट्रेन्थेन गर्नलाई, तिनीहरूको चाहिँ क्षेत्रमा विकास निर्माणलाई अलिकति एक्सेलरेट गर्नको लागि त्यो एरियामा बजेट चाहिँ सब्सट्यान्सियल्ली लार्ज अमाउन्टको बजेट त्यहाँ जानुपर्छ भन्ने हामीलाई लाग्छ। त्यस कारणले यदि त्यो गर्न सकियो, अहिले हामीले भनेको मैले चाहिँ दिएका जस्ता सुझावहरू चाहिँ राजनीतिक नेताहरूले चाहिँ त्यसलाई आत्मसात गर्न सक्नुभयो र त्यो लेभलको एलोकेसन भयो भने मलाई लाग्छ नेपालको अर्थतन्त्र अहिलेको भन्दा बेटर भएर जान्छ।
कति अनुपात हुनुपर्छ भन्नु न, अब यो चुनाव भएपछि त
होइन, अब अनुपात त अब सरकारले तय गर्ला, तर हामीले हेर्दाखेरि एटलिस्ट 1/3 बजेट चाहिँ लोकल लेभलमा गयो भने त्यसको चाहिँ इम्प्याक्ट, सोसल र इकोनोमिक इम्प्याक्ट चाहिँ बेटर हुन्छ। तर अहिले हेर्दाखेरि त्यति जाने चाहिँ हामी देख्दैनौँ। त्यस कारणले न्यूनतम रूपमा राष्ट्रले दिन सकिने चाहिँ विकासको बजेटको चाहिँ 1/3 चाहिँ लोकल लेभलमा जानु चाहिँ वाञ्छनीय छ।
जस्तो कि अब यो करको विषयमा नि अब दोहोरो कर हुन्छ कि भन्ने तपाईँहरूको व्यवसायहरूको नै आशंका छ। हुन त प्रधानमन्त्रीहरूले अब नेताहरूले त हुँदैन भन्दा तपाईँहरूलाई कतिको डाउट छ यसमा दोहोरो?
होइन, यो दोहोरो कर भयो भने अहिलेको व्यवसाय पनि खराब हुन्छ। त्यस कारणले यो कसैको पनि हितमा छैन, राष्ट्रको हितमा त छँदै छैन, व्यवसायको पनि हितमा छैन। त्यस कारणले दोहोरो कर प्रणालीलाई चाहिँ जहाँ जहाँ अलिकति चाहिँ भनौँ न जुन हिसाबको दुविधा देखिएको छ अहिलेको संविधानमा, ती दुविधाहरूलाई चाहिँ नियमावली बनाएर, कानुनहरू बनाएर चाहिँ त्यसलाई सुधार गर्नुपर्छ। कलेक्सन लोकल लेभलमा गर्ने हो भने केन्द्रीय लेभलमा त्यसको सर्टेन पर्सेन्टेज पठाउने गर्नु पर्यो। केन्द्रले कलेक्सन गर्ने हो भने त्यही हिसाबले लोकल लेभलमा त्यसको सर्टेन पर्सेन्टेज चाहिँ डिस्ट्रिब्युट गर्ने बनाउन सकियो भने, उदाहरणको लागि घर कर होला, स्थानीय करहरू होलान् या कुनै खानीबाट निस्किने करहरू होला, त्यसको डिस्ट्रिब्युसन मेकानिजम राम्रो बनाउने हो। कसले कहाँ कलेक्ट गर्छ भन्ने कुरा चाहिँ त्यति महत्त्वपूर्ण बनाइनु हुँदैन। तर अहिले त के खालको चाहिँ एउटा माहौल भयो भने जसले कलेक्ट गर्छ त्यसैले मात्र युज गर्छ भन्ने खालको अवधारणा आएको हुनाले कलेक्सन गर्नेहरूको होडबाजी लाग्छ भन्ने चाहिँ हाम्रो डर हो, निजी क्षेत्रको डर। त्यस कारणले कलेक्सनलाई धेरै ठुलो प्रायोरिटाइज नगरेर जहाँ जसको क्षमता छ त्यसले कलेक्सन गर्ने ट्याक्स, उदाहरणको लागि स्थानीय स्तरमा गाउँपालिका नगरपालिकाले गर्न सक्ने ट्याक्स कलेक्सन उसले गर्ने, केन्द्रलाई पठाउनु पर्ने आफ्नो सर्टेन पर्सेन्टेज केन्द्रलाई पठाउने, बाँकी लोकल लेभलमा खर्च गर्ने। त्यसै गरी केन्द्रले कलेक्सन गरेको पनि लोकल लेभलमा त्यो जाने पर्सेन्टेज तय भयो भने अनि कहाँ कलेक्सन भयो भन्ने कुराको इम्पोर्टेन्स हुँदैन।
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट। एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
जानु छ टाढा, चुनौती छन् धेरै, बढ्नु छ अघि, लि आफ्नो जे हो सबै। अधिकारको मामलामा नो कम्प्रोमाइज, नो कम्प्रोमाइज।
जसरी आआफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन।
अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jewellers, new road, Kathmandu.
जब पाइन्छ विश्वसनीय साथ, सजिलै पुगिन्छ कुनै पनि उचाइ आत्मविश्वासको साथ। एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
यहाँलाई पुनः स्वागत छ।
नमस्कार।
हामीले अहिले सङ्घीयताकै कुरा गरिरहेका थियौँ। जस्तो कि अब यो रिसोर्स म्यानेजमेन्टको कुरा नि आउँछ, सङ्घीयतामा धेरै खर्च बढ्न आँट्यो भन्ने खालको चिन्ता छ, यसलाई कसरी कम गर्ने भन्ने कुरा निजी क्षेत्रको सुझाव चाहिँ के हुन्छ?
होइन, हाम्रो भनाइ त के हो भने इकोनोमी नै एक्सपेन्सन गर्नुपर्छ। नेपालमा लगानीको वातावरण बनाएर लगानी वृद्धि गराउने, स्वदेशी लगानी विदेशी लगानीलाई प्रोत्साहन गर्ने, प्रवर्धन गर्ने चाहिँ कार्यक्रमहरू नै चाहिन्छ। त्यसको लागि नेपाल उद्योग परिसङ्घको तर्फबाट त हामीले इन्फ्रास्ट्रक्चर समिट लगायत नेपाल सरकारका विभिन्न एजेन्सिजहरूमा यो यो कामहरू यस्ता यस्ता प्रोजेक्टहरूमा सरकारका चाहिँ प्रायोरिटिजहरू आउनुपर्छ भनेर एकदम बुझिने हिसाबले हामीले चाहिँ एक्सप्लेन नै गरेका छौँ। जनतालाई पनि हामी बुझाउन चाहन्छौँ, कम्तीमा पनि 7वटै प्रदेशमा 2-3 हजार बिघाका ठुल्ठुला चाहिँ औद्योगिक क्षेत्रहरूको हामी स्थापना गरौँ। त्यो क्षेत्रमा हुन सक्ने खालका राम्रा उद्योग धन्दामा हामी लगानी प्रवर्धन गरौँ। त्यसबाट इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, लोकल इकोनोमी चाहिँ माथि जान्छ। गाउँ गाउँमा उद्योग धन्दा खोल्नको लागि प्रवर्धन गर्ने खालको चाहिँ एक्टिभिटिजहरू गाउँमा स्थानीय रूपमा निर्वाचित भएर आएको प्रतिनिधिहरूले चाहिँ कार्यक्रमहरू तय गर्न सक्छन्। त्यो उनीहरूलाई अधिकार अहिलेको संविधानले पनि दिएको छ। अब जहाँसम्म रह्यो कुनै एरियामा एकदमै न्यूनतम आवश्यकता पनि पूर्ति गर्ने खालको आम्दानी छैन, त्यो एरियालाई चाहिँ कसरी केन्द्रले चाहिँ सपोर्ट गर्नुपर्छ र कस्तो खालको चाहिँ बजेट एलोकेसन गर्नुपर्छ भन्ने संसारभरि यो ठुलो बहसको विषय हो। मलाई लाग्छ हाम्रो संविधानमा पनि एउटा इक्वलाइजेसन फन्डको एउटा व्यवस्था गरिएको छ। त्यो फन्डको माध्यमबाट केन्द्रले जम्मा गर्ने राजस्वबाट स्थानीय निकायहरूलाई चाहिँ पैसा दिनुपर्छ। त्यसका 3-4वटा इन्डिकेटर्सहरू हुन सक्छन्। लोकल लेभलमा कति चाहिँ त्यसले अर्थतन्त्रमा कन्ट्रिब्युट गरेको छ, त्यहाँ के कति चाहिँ सोसल डेभलपमेन्टको इन्डेक्सहरू छ, त्यहाँ के कति इम्प्लोइमेन्टको अपर्च्युनिटिजहरू क्रिएट हुनुपर्छ, के कति भएको छ, त्यहाँको चाहिँ जेनेरेसनको केपाबिलिटी के छ, यी सबै कुरा हेरेर पछाडि पर्नेलाई त त्यो पछाडि परिगयो भने त्यसलाई बढी दिनु पर्यो।
पछाडि परेका क्षेत्रहरूलाई दिनुपर्छ।
जुन चाहिँ क्षेत्र पछाडि परेको छ, जुन क्षेत्रको चाहिँ आफ्नो लोकल चाहिँ रेभेन्यू निकाल्न सक्ने क्षमतै छैन, त्यसलाई त पैसा माथिबाट पठाएर त्यसलाई बढ्ता फन्ड दिएर त्यहाँ चाहिँ त्यो एक्टिभिटिजहरू बढाउनुपर्छ।
तर अहिले अलि धेरै नै यो प्रशासनिक सुधारहरू भएको छन्, कानुनहरू आएको छ, जस्तो कम्पनी ऐन आयो, यो औद्योगिक प्रवर्धन ऐन आयो, त्यसले गर्दा त अलिकति लगानीको वातावरण बनिएको छ, त्यो त छ नि।
होइन, हाम्रो चाहिँ भनाइ के छ भने त्यसले मात्रै पुग्दैन। अहिले आएको औद्योगिक व्यवसाय ऐनलाई चाहिँ हामीले कसरी कम्पेयर गर्नुपर्ने हुन्छ भने सिमिलर ऐन भारतमा कस्तो छ, चीनमा कस्तो छ, बङ्गलादेशमा कस्तो छ, श्रीलङ्कामा कस्तो छ, तिनीहरूको दाँजोमा हामी कति राम्रो कति नराम्रो छौँ भनेर हेर्नुपर्ने हुन्छ। सँगसँगै योभन्दा अगाडिको औद्योगिक व्यवसाय ऐनभन्दा अहिलेको औद्योगिक व्यवसाय ऐनमा के राम्रा कुरा आयो भनेर निकाल्नुपर्ने हुन्छ। हामी नेपाल उद्योग परिसंघमा हामीले धेरै बहस गरिरहेका छौँ। हामी के नबिर्सौँ भने म जनतालाई तपाईँको कार्यक्रम मार्फत पनि भन्न चाहन्छु, अहिले हामीले ल्याएको औद्योगिक व्यवसाय ऐन पहिलाको भन्दा सबै चिजमा राम्रो चाहिँ छैन। पहिलाको भन्दा खराब कुराहरू पनि अहिलेको औद्योगिक व्यवसाय ऐनमा राखिएका छन्, तर केही कुराहरू चाहिँ पहिलाको भन्दा राम्रो पनि छन्। सँगसँगै अरू कानुनसँग बाझिएका कुराहरू छन्। उदाहरणको लागि आयकर ऐनसँग बाझिने, आर्थिक विधेयकसँग बाझिने, आर्थिक ऐनहरू चाहिँ जहिलेसुकै नेपालमा चाहिँ अन्त जे लेखिएको भए पनि आर्थिक ऐनमा लेखिएका कुराहरू आर्थिक ऐनमा लेखिए अनुसार मात्रै हुनेछ भनेर व्यवस्थित गरिएको छ। त्यसकारणले औद्योगिक व्यवसाय ऐनमा भएका कुराहरू ती कसरी इम्प्लिमेन्टेसन हुन्छन्, त्यसको चाहिँ त्यो बाझिएको हदसम्म कसरी त्यसलाई चाहिँ फुकाइन्छ, यी धेरै कुराहरू प्रोसिड्युरल कुराहरू संसदले फेरि व्याख्या गर्नुपर्ने कुराहरू या अदालतले व्याख्या गर्नुपर्ने कुराहरू या नियमावली बनाएर त्यसलाई व्यवस्थित गर्नुपर्ने कुराहरू छन्। यी कुराहरू गर्नको लागि टाइम चाहिने भएको हुनाले हामी नेपाल उद्योग परिसङ्घको तर्फबाट र विशेष गरी निजी क्षेत्रको तर्फबाट हाम्रो भनाइ के छ भने यो अहिलेको एउटा हामी त्यसमा काम गर्न चाहन्छौँ। नेपालमा धेरै नेगेटिभ कुराहरू भए, हामीले धेरै लामो समयदेखि चाहिँ केही पनि हुँदैन भन्ने मान्यता स्थापित भएको हुँदै गएको देख्यौँ। त्यस कारणले हामी त्यसलाई चिरेर नेपालमा केही गर्न सकिन्छ, गर्ने वातावरण छ, नेपाल तयार भएको छ भन्ने चाहिँ एउटा मेसेज हामी दिन चाहन्छौँ। त्यस कारणले हामी लगानी वृद्धि गर्न चाहन्छौँ। नेपालका उद्यमीहरू नेपालमा लगानी गर्न लालायित भएर बसेका छन्, चाहन्छन् उनीहरू नेपालमा लगानी गर्न। विदेशी पनि पक्कै हामीले इन्भाइरोमेन्ट दियौँ भने लगानी गर्न चाहन्छन्। तर त्यसको लागि हामीले केही अहिले अभूतपूर्व रूपमा नेपालप्रति चाहिँ आयो कि भन्ने चाहिँ त्यो गलत चाहिँ भ्रम नराखेर नेपाललाई पनि लगानी योग्य मुलुकको रूपमा मान्छेले मूल्याङ्कन गर्न थालेका छन् भन्ने मान्यता राखेर हामीले हाम्रा कानुनहरू सुधार गरौँ। उदाहरणको लागि लेबर लमा इम्प्रुभमेन्ट गरौँ, सामाजिक सुरक्षा ऐन चाहिन्छ अहिलेको संविधान अनुसार, त्यो अहिलेसम्म चाहिँ संसदमै चाहिँ पुग्न पाएको छैन राम्रोसँग। सामाजिक सुरक्षा ऐन आउनु पर्यो, विदेशी लगानी प्रवर्धन गर्ने चाहिँ ऐन अहिले पनि पेन्डिङ छ, त्यसलाई चाहिँ ल्याउनु पर्यो। सँगसँगै हाम्रो पेटेन्टसँग रिलेटेड हामी डब्लुटिओको मेम्बर भएको 2004 देखि अहिले कति वर्ष भइसक्यो, अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ। डब्लुटिओका सबै मुलुकहरूले चाहिँ ल्याइसकेको हामी कहाँ एन्टी डम्पिङको कानुन छैन, जसले चाहिँ लोकल प्रोड्युसलाई, लोकल इन्डस्ट्रिजलाई प्रोटेक्सन गर्छ। त्यो खालका कानुनहरू अमेरिका, बेलायत जस्ता मुलुक होइन कि हामीभन्दा धेरै चाहिँ साना मुलुकमा समेत ती कानुनहरू बनेर लागू भएको अवस्था चाहिँ हामी कहाँ छैन। त्यस कारणले उद्योग धन्दाको प्रवर्धनको लागि आवश्यक पर्ने त्यस्ता खालका कानुनहरू चाहिँ चाँडै ल्याउनुपर्छ। त्यो ल्याउन सकियो भने नेपाल चाहिँ लगानीको लागि अब तयार भएछ नेपाल, अब हामी गएर लगानी गर्छौँ भनेर विदेशी पनि आउँछन्। हामी नेपाली त उत्साही भएर लगानी गर्न चाहेकै छौँ।
कानुन भएर नि समस्या कार्यान्वयन त्यो कार्यान्वयनमा समस्या चाहिँ तपाईँले कसलाई देख्नुहुन्छ, दललाई अथवा कर्मचारी तन्त्रलाई?
इम्प्लिमेन्टेसनको काम
अरू
होइन, यो दुवै हो। हेर्नुहोस्, पोलिटिकल सिस्टम र ब्युरोक्रेसी चाहिँ सँगसँगै काम गर्छ, किनभने पोलिटिकल सिस्टमले चाहिँ लिडरसिप दिने हो, त्यो लिडरसिपको भिजनलाई चाहिँ ब्युरोक्रेटिक लिडरसिपले चाहिँ आत्मसात गरेर इम्प्लिमेन्टेसन गर्ने हो। त्यस कारणले अहिले चाहिँ इम्प्लिमेन्टेसन हुन नसक्नुको दुईटा कारणमध्ये पहिलो कारण चाहिँ पोलिटिकल सिस्टमले चाहिँ त्यसलाई राम्रोसँग बुझ्न नसक्नु, त्यहाँ आउने नेताले चाहिँ त्यो एउटा भिजन दिन नसक्नु, उहाँको लिडरसिपको क्षमताको कारणले साना साना कुरामा बढी फोकस हुनु, मेजर कुराहरूमा फोकस हुन नसक्नु एकातर्फ हो भने अर्कोतर्फ ब्युरोक्रेसीमा पनि के भयो भने जो लिडर भएर आउँछ, जुन राजनीतिक नेता दलको नेता चाहिँ मन्त्री भएर आउनुहुन्छ, उहाँले चाहेको मात्रै क्या राष्ट्रलाई के आवश्यकता छ, मेरो पदीय दायित्वले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने भन्दा पनि बढी मन्त्रीले चाहिँ दिने इन्स्ट्रक्सन उहाँको इन्ट्रेस्टमा बढी काम हुने र त्यतैतिर आफूलाई ढाल्ने चाहिँ प्रवृत्ति भएको हुनाले। र तेस्रो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा मलाई लागेको, कुनै पनि ब्युरोक्रेटिक सिस्टममा बसेका मान्छेहरूले खुला हृदयले आफ्नो विवेक र ज्ञानको प्रयोग गरेर चाहिँ काम गर्न पाएको अवस्था छैन।
तपाईँ औषधि व्यवसायसँग आबद्ध भएको कारणले जस्तो औषधिमा आत्मनिर्भर हुने कुरामा किन यो अलि ढिलाइ भएको छ?
नियमको प्रब्लम हो। हामीले चाहिँ जुन हिसाबले अहिले आयात गर्नलाई चाहिँ मैले अघि नै भने नि, आयातलाई सहज बनाएको छौँ नि, त्यो सहज बनाउँदासम्म नेपालका कम्पनीहरूले आफूले जे जति क्षमता चाहिँ नेपालमा प्रयोग गर्न सक्छन्। जस्तो उदाहरणको लागि म काम गर्ने देउराली जनता फार्मास्युटिकल्समा जे जति हाम्रो इन्स्टल क्यापेसिटी छ त्यसको हामी 50% पनि काम गर्न सकिरहेको छैनौँ। अर्थात् अलिकति इन्भाइरोमेन्ट राम्रो बनायो, नीतिमा अलिकति सुधार गरिदियो भने मैले अहिले गरिरहेको व्यवसायभन्दा अर्को 100% बढी 100% एक्स्ट्रा चाहिँ व्यवसाय म गर्न सक्छु। त्यो भनेको नेपालभित्रै उत्पादन गर्न सक्छु, नेपालभित्र बढी रोजगारीका अवसर सिर्जना गर्न सक्छु, नेपालको अर्थतन्त्रमा कन्ट्रिब्युट गर्न सक्छु। तर त्यो वातावरण चाहिँ बनेको छैन, त्यो अनुसारको नीति चाहिँ परिवर्तन हुन सकेको छैन।
जस्तो मुख्य समस्या लोड सेडिङको थियो, अहिले त कम भएको छ
लोड सेडिङ मात्रै होइन, हाम्रो आयात नीति नै चाहिँ यति खुकुलो छ। हेर्नुहोस्, हामी सरकारलाई चाहिँ के भनिरहेको छौँ भने जे जति राम्रा प्रावधान पहिला लागू गर्ने हो नि आयातबाट सुरु गरेर उत्पादनमा आउनुपर्छ। अहिले त के छ भने पहिला चाहिँ केही राम्रो कुरा चाहिँ देखियो भने त्यो पहिला नेपाली कम्पनीलाई लगाइदिइहाल्ने, आयातलाई हेर्दैन हेर्ने
भन्नाले त्यो आयातमा अलिक कडाइ गर्नु पऱ्यो भन्नाले
होइन, दुइटैलाई गर्नु पर्यो। हाम्रो भनाइ के हो भने नेपालभित्र बिक्री हुने औषधि चाहे त्यो यहाँ बनेको होस् चाहे विदेशमा बनेको, राम्रो मात्रै छ भन्ने स्थापित हुनु पर्यो नि। राम्रो मात्रै औषधि नेपाली जनताले खान पाउनुपर्छ, उनीहरूलाई चाहिँ सस्तो मस्तो कुहिएको सडेको चाहिँ खान दिन्छु भन्ने खालको मान्यता राखे जस्तो गरी सस्तो मात्रै किन्छु भन्ने त बनाउनु भएन नि। राम्रो सुरक्षित भएपछि कम्पिटेटिभ प्राइसमा, अफोर्डेबल प्राइसमा जनताले औषधि प्राप्त गर्नुपर्छ। त्यसमा हामी अत्यन्त संवेदनशील छौँ र सरकारलाई पनि मेरो अनुरोध के छ भने हामी के कुरामा चाहिँ दिग्भ्रमित नहौँ भने संसारले नेपाललाई ट्राई गर्न चाहन्छ क्या, कहीँ पनि लागू हुन नसकेका नियमहरू नेपालमा ल्याएर लागू गर्न चाहन्छन्। ती मल्टिल्याटरल एजेन्सी, चाहे युएनका एजेन्सिज हुन्, चाहे हामीलाई डोनर एजेन्सिजहरू हामी भन्छौँ जसले हामीलाई डोनेट गर्छन्, डेभलपमेन्ट पार्टनर्स भन्छौँ, उनीहरू पनि संसारमा कहीँ एउटा केही नौलो कुरा चाहिँ लागू गर्न मन लाग्यो भने हाम्रो जस्तो गरिब मुलुकमा आएर लागू गर्न चाहन्छन्, किनकि अरूले त मान्दैन। त्यस कारणले ती भयभरका चाहिने नचाहिने अनटेस्टेड कुराहरू नेपालमा लागू गर्दै जाँदाखेरि हामी प्रयोगशाला हुँदा हुँदा हाम्रो अर्थतन्त्र भत्ताभुङ्ग भयो, उद्योग धन्दा चाहिँ यसरी मरेर गयो।
प्रयोगशाला जस्तो भयो।
अहिले पनि हामीले चाहिँ त्यसमा विचार नगर्ने हो भने हामी अर्को दशक पनि यस्तै गरिब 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 भएर अशान्त मुलुकको रूपमा बाँच्न बाध्य हुन्छौँ। त्यस कारणले लगानी प्रवर्धन गर्ने, नेपालका जे जस्ता चाहिँ इन्डस्ट्रिजहरूले नेपालभित्र प्रड्युस गर्न सक्छन् त्यसको प्रवर्धन गर्ने, तिनीहरूको क्वालिटी इम्प्रुभमेन्ट गर्नलाई सरकारले चाहिँ एउटा हात दिनुपर्छ, हात बढाउनुपर्छ।
कहिलेसम्म निर्यात गर्न सक्ने होला?
होइन, हामी त तयार छौँ, सरकारको सहयोग भयो भने अर्को 1-2 वर्षमा हामी निर्यात गर्न सक्छौँ।
जस्तो अब तपाईँकै देउराली जनताकै कुरा गर्दा तपाईँको के छ अब यसरी हामी नयाँ उत्पाद गर्दैछौँ, नयाँ
हामी रजिस्ट्रेसन गरिरहेछौँ होइन, तर हामीले चाहिँ कम्पिट गर्न नसकेका हो। तीनवटा कारणले कम्पिट गर्न सकिएन। एउटा, हामी कहाँ इन्भाइरोमेन्ट अनप्रेडिक्टेबल भयो। पोलिटिकल इन्भाइरोमेन्ट यस्तो छ कि कुन दिन धादिङ बन्द हुन्छ, कुन दिन चितवन बन्द हुन्छ, कुन दिन काठमाडौँ बन्द हुन्छ, ठेगान छैन। पहिला त बत्ती पनि थिएन, डिजेलै किन्नु पाइँदैन थियो, त्यस कारणले अनप्रेडिक्टेबिलिटी हाई थियो। अब त्यो सुध्रेको छ अहिले। र दोस्रो चाहिँ अब नेपालको इन्डस्ट्रिजहरूको कम्पिटेटिभ स्ट्रेन्थलाई चाहिँ कसरी बढाउन सकिन्छ, कसरी नेपालको गन्तव्यसँगको कस्ट चाहिँ घटाउन सकिन्छ, हाम्रो इकोनोमी यसरी चाहिँ महँगो हुँदै गएको छ, त्यसलाई कसरी कम्पिटेटिभ बनाउने भनेर चाहिँ काम गर्न बाँकी छ। त्यो जुन दिन हामीले यसलाई अलिकति मोबिलाइज गरेर त्यसमा चाहिँ हामी त्यसलाई एड्रेस गर्न सक्छौँ, त्यो दिन हामी कम्पिट गर्न सक्छौँ। हामी अत्यन्तै आशावादी छौँ।
तपाईँ प्रायः सार्वजनिक कार्यक्रममा भन्नुहुन्छ कि हामीले महत्त्वपूर्ण समय गुमायौँ भन्नुहुन्छ, त्यो समय अब कहिले फर्केला, कहिलेसम्म हामी एउटा
धेरै गुमायौँ हामीले। होइन, नेपालमा काम गर्ने संस्थाहरूलाई मोनिटर गर्ने संस्था दशौँ बनाइयो। संसदका समितिले पनि मोनिटर गर्ने, अख्तियारले पनि मोनिटर गर्ने, विभागले पनि मोनिटर गर्ने, मन्त्रीले पनि मोनिटर गर्ने, प्रधानमन्त्रीले मोनिटर गर्ने, भएभरका संस्थाहरू मोनिटर मात्रै गर्ने, काम गर्नै नदिने। त्यसैले जुन बेलासम्म हामी यसलाई रिभर्स गर्दैनौँ त्यो बेलासम्म नेपालीहरूले चाहिँ गुमाएको, हामीले चाहिँ दशकौँ गुमायौँ होइन, हाम्रो जीवनकालै सकिन लाग्यो। त्यस कारणले हाम्रो बालबच्चाहरूले त्यसबाट चाहिँ मुक्त हुनको लागि चाहिँ पहिलो कुरा यो सिस्टमलाई रिभर्सल गर्नु पर्यो। र दोस्रो, नेपालमा मिसिङ चाहिँ के हो भने नेपालले गएको लामो समयदेखि प्रधानमन्त्रीय पद्धतिको अभ्यास गर्न चाहेको छ, अहिले पनि त्यही अभ्यास छ। प्रधानमन्त्री नेपालको सर्वोच्च चाहिँ मान्छे हो, आजको दिनमा सबैभन्दा बढी कार्यकारिणी अधिकार भएको मान्छे हो। तर प्रधानमन्त्रीको अफिस जस्तो कमजोर अफिस म कहीँ पनि देख्दिनँ। त्यहाँ चाहिँ कहीँ काम नलाग्ने मान्छेलाई चाहिँ सरुवा भएर फालिन्छ। नेपालको सबैभन्दा राम्रो, सबैभन्दा दक्ष, सबैभन्दा बढी चाहिँ विशेषता भएका मान्छेहरू चाहिँ बसेको नेपालमा विकास निर्माण, उद्योग धन्दा, जनताले चाहिँ के कति सहज र अप्ठ्यारोमा काम गरेका छन् भनेर यावत कुराहरूमा मोनिटर गर्ने, इन्स्ट्रक्सन गर्न सक्ने, इन्टरभेन्सन गर्न सक्ने प्रधानमन्त्रीको अफिस चाहिन्छ। त्यस कारणले आगामी दिनमा यदि प्रधानमन्त्रीले यो कुरा सुन्नु भएको छ, उहाँलाई हामीले भनि पनि रहेछौँ, सुन्नु भएको छ भने फेरि पनि यहाँले त्यो आफ्नो अफिसलाई चाहिँ एकदम स्ट्रङ, इन्टेलेक्चुअली केपेबल र एडमिनिस्ट्रेटिभली एकदमै चुस्त र चाहिँ सारा सामर्थ्य चाहिँ त्यहाँ भएका मान्छेहरूलाई चाहिँ काम गर्न दिने खालको वातावरण भएको प्रधानमन्त्री अफिस चाहिन्छ। त्यो नहुँदासम्म चाहिँ नेपालका प्रोजेक्ट्सहरू यसरी नै रोकिन्छन्, विकास निर्माण पनि द्रुत होइन कि सुस्त हुन्छ र हामीले अरू बढ्ता चाहिँ समय बर्बाद गर्छौँ।
प्रधान
त्यस कारणले प्रधानमन्त्री पद्धतिको, प्रधानमन्त्रीको चाहिँ कार्यालयको सर्वोच्चताको हामीले चाहिँ स्थापित पनि गर्नुपर्छ।
आइदिनु भयो कार्यक्रममा, धन्यवाद।
मलाई आफ्ना विचार, नेपाल उद्योग परिसङ्घका विचार राख्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु।
आज हामीले कुरा गऱ्यौँ नेपाल उद्योग परिसङ्घका अध्यक्ष हरिभक्त शर्मासँग अहिलेको समसामयिक विषय निर्वाचन र बजेटका विषयमा। अर्को हप्ता नयाँ विषय र नयाँ व्यक्तिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।